को समस्याको बारेमा आफ्नो अनुभवको कुरा है, अनुभवका आधारमा यहाँसम्म आइपुग्दा देखेका केही कुराहरूलाई मैले थोरै नोट गरेको छु र त्यही कुरा म यहाँ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम हामीले विगतदेखि एउटा दमनयुक्त, एकात्मक तथा निरङ्कुश राज्य व्यवस्था विरुद्ध नेपाली जनताको विगत 70 वर्षभन्दा लामो अनवरत सङ्घर्ष, त्याग बलिदानबाट जनअधिकार सहितको राज्य व्यवस्था 2 दशक अघि नै निर्माण गऱ्यौँ र यस राजनैतिक उलटफेरसँगै राजनैतिक दल तथा यसका नेताहरूले जनतालाई विकास र समृद्धिको धेरै ठुलो आश्वासन र सपना देखाए। राजनैतिक नेतृत्वको विगत दशकौँको यस्तो स्थापना भए पनि जनताको जनजीविका सवालमा भने आज राज्यको राजनीतिक नेतृत्व पूर्णतया चुकेको छ र जनताको निराशा र आक्रोश पनि अहिले चुलिएको छ। यो निराशा र आक्रोश बढ्दो सामाजिक सञ्जालको पहुँच र प्रयोगबाट पुनः राज्य व्यवस्था र राजनीतिक नेतृत्वप्रति खनिने जोखिम बढेर गएको छ। निकै महँगो मूल्य हो जो आज राज्यले चुकाउनु पर्ने अवस्था छ। हामीसँग केही वास्तविकताहरू छन्, जस्तै पूर्वाधार विकास, यातायात, सडक सञ्जाल, विद्युतीकरण, सञ्चार पूर्वाधार का क्षेत्रमा र जनचेतनाको स्तरमा राज्यले केही प्रगति अवश्य गरेको छ, तर अपेक्षित आर्थिक वृद्धि, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता जनजीविकाका पक्षहरू भने वर्तमान राज्य व्यवस्था र राजनीतिक नेतृत्वबाट व्यवस्थामा परिरहेका छ। राजनीतिक नेतृत्वले आज आत्मसात गर्नै पर्छ कि राजनैतिक सामाजिक चेतनासहितको सङ्गठित राजनैतिक अभ्यासमा हाम्रो ठुलो प्रगति भएको हो, तर त्यसरी नै दृढ सङ्कल्पसहित आर्थिक सामाजिक रूपान्तरणमा सोही स्तरको सचेत, सङ्गठित र इमान्दार प्रयास भएन। परिणामस्वरूप जनतामा निराशा फैलियो। एक कर्तव्यनिष्ठ नागरिकले आफ्नो मताधिकार प्रयोग गरी राजनीतिक दल वा नेतृत्वलाई व्यवस्थापिका र सरकारमा पुर्याइसकेपछि उनीहरूको शासकीय कर्तव्य पुरा गरेको मानिन्छ। बाँकी ती जनताका अपेक्षाहरूको परिपूर्ति गर्ने काम सरकार वा राजनीतिक दल र नेतृत्वको हो। यदि सरकार, राजनीतिक दल वा राजनीतिक नेतृत्वले जनआकाङ्क्षा अनुसार काम गर्न सकेन भने जनतामा निराशा र आक्रोश आउँछ नै, जुन स्वाभाविक हो। आफ्नो नागरिक कर्तव्यबाट नचुकेका नागरिकले कर्तव्यबाट च्युत भइसकेको सरकार, राजनैतिक दल र राजनीतिक नेतृत्वप्रति अनेक तरिकाबाट आक्रोश पोख्नु नाजायज पक्कै होइन। यहाँ अर्को प्रश्न के खडा हुन्छ भने जनजीविकाका यी महत्त्वपूर्ण सवाललाई व्यवस्था गरेर सरकार, राजनीतिक दलहरू र राजनीतिक नेतृत्वले दशकौँसम्म आखिर के चाहिँ काम गर्यो त? यो प्रश्न सामान्य लाग्न सक्ला, तर जनतामा आइरहेको चरम निराशाको कारक बनेको यो सवाल राजनीतिक मनोविज्ञानका दृष्टिले एकदमै खतरापूर्ण र गम्भीर विषय हो। यो राजनीतिक प्रवृत्तिले दशकौँसम्म देखाएको शासकीय असक्षमता र सत्ता स्वार्थका लागि गरेको चरम प्रतिस्पर्धाले जन्माएको सङ्कट हो। यस अवधिमा राजनैतिक वृत्तले आफ्नो अधिकांश समय सत्ता आरोहण र अवरोहणको मै व्यतीत गर्यो र जनजीविकाका समस्या, विकास र समृद्धिमा देखावटी आश्वासन मात्रै दिइरह्यो। सत्ता स्वार्थ र शासन व्यवस्था दलालहरूको हातमा पुग्न पुग्यो। श्रम र उत्पादनमा भन्दा ब्रोकर इकोनोमी मार्फत इजी मनीको दबदबा रह्यो र यसलाई भरपुर राजनैतिक संरक्षण भयो। नेपालले आफ्नो मौलिक विशेषता अनुसारको विकासको मोडेलमा अघि बढ्नै सकेन, जुन कुरा हाम्रो आर्थिक उन्नतिको गति, विकास, समृद्धि यात्राको तरिका, गति र परिणामले देखाइसकेको छ। कि हामी दक्षिण एसियाकै सबैभन्दा गरिब राष्ट्र हौँ? मेरो विचारमा राजनैतिक अनुभवको एउटा संश्लेषित दृष्टान्त के रह्यो भने नेपाली राजनीतिक नेतृत्व व्यवस्था, शासन, सत्ता परिवर्तनको लागि काबिल छ, तर त्यसपछिको राजनैतिक व्यवस्थापन, प्रशासनिक परिचालन तथा सुशासन, आर्थिक विकास र समृद्धि यात्राको भिजनमा निकम्मा छ। स्वार्थपूर्ण राजनीतिको विकास गरेको हालको कर्मचारी तन्त्र परिणाम दिन नसक्ने एक भारी भरकम संरचना निर्माण भएको छ, जसलाई म नागरिक प्रशासन भन्दा पनि कारोबारी प्रशासन तन्त्र भन्न रुचाउँछु, जस्तो आफू लगायत निश्चित वर्गको लाभ मात्र काम गर्छ, आम जनताका काममा ढिला सृष्टि गर्छ। यी सबै कारणहरूले हालसम्मको राजनीतिक उपलब्धिलाई ओझेलमा पारिदिएको छ। अहिलेको जनआक्रोश र अस्थिर राजनीतिभित्रको मूल कारक यही हो। हालको राजनीतिक नेतृत्वले लोकतन्त्रलाई आफ्नो आदर्शतम आवरणको रूपमा व्याख्या गर्छ, तर व्यवहारमा लोकतान्त्रिकरण पटक्कै छैन। व्यक्तिवाद, परिवारवाद, नातावाद, दलाल एवं पुँजीपतिको स्वार्थ अनुसार सञ्चालित शासकीय व्यवस्थाले लोकतन्त्र र लोकतान्त्रिकरणको हुर्मत लिएकै हो। हामी स्पष्ट हुनुपर्छ, जनताले निश्चित समयावधिपछि चुनाव मार्फत भोट हाल्न पाउनु मात्र लोकतन्त्र होइन। माथि उल्लेखित सबै कुराहरूले के प्रश्न पारेको छ भने लामो समयदेखि राजनीतिले नेपाली जनतालाई अवमूल्यन गर्दै आएको छ। त्यसको मूल्य आजको राजनीतिले चुकाउनु परेको छ। सरकार, राजनीतिक दल र राजनीतिक नेतृत्वलाई यो भारी परिरहेको छ। यसका अतिरिक्त हालसम्मका विकास अभ्यासबाट के प्रश्न भएको छ भने जनताका आवश्यकता र आकांक्षाहरूसँग राज्यका नीति तथा कार्यक्रमहरू मेल खाएका छैनन्। जनताले साँच्चीकै अर्थमा लाभ लिन सक्ने प्रकारका सम्भावनाहरू तथा जनस्वत्वसँग राज्यका नीति तथा कार्यक्रम मेल खाएकै छैनन्। विकासका अधिकतम कार्यक्रमहरू जनताका आवश्यकता भन्दा अन्य निकायहरूलाई प्राथमिकता र इच्छामा स्वार्थमा बन्दछन्। यसको अहिलेको विश्व परिस्थिति र नीतिगत जोखिमको बारेमा थोरै म यहाँ भन्न चाहन्छु। आज विश्वको आर्थिक परिदृश्य आश्चर्यजनक रूपले बदलिएको छ। हाल विश्व अर्थतन्त्र नीतिगत रूपमा उलटपलट तर्फ तीव्र वेगले अगाडि बढिरहेको छ। अमेरिकाको उदारवादी अर्थतन्त्रको ग्लोबल पोलिसी प्रेसरले संसारका सबै देशहरूलाई लामो समयसम्म दबावमा राखेको थियो र यो प्रेसरबाट यद्यपि अधिकांश देशहरू बाहिर निस्केका छैनन्, तर विगतमा उदारवादी अर्थनीतिको दबदबा दिइरहेको अमेरिका भने आफै अमेरिका फर्स्ट पोलिसी मार्फत संरक्षणवादतर्फ अगाडि बढेको छ। यसबाट क्यानाडा, युरोपियन युनियन, बेलायत, जापान, दक्षिण कोरिया र अस्ट्रेलिया जस्ता उसका नजिकका साझेदार देशहरू आश्चर्यजनक रूपमा अलमलमा परेका छन्। यस्तै हाल अमेरिका आफ्नो परम्परागत प्रतिद्वन्द्वी रुससँग आश्चर्यजनक रूपमा नरम देखिएको छ र युक्रेन लगायत आफ्ना परम्परागत साझेदारहरूसँग दूरी बढाइरहेको छ। चीनसँग व्यापार युद्ध सुरु गरेर अहिले उक्त व्यापार युद्धमा आफै रक्षात्मक मेलमिलाप खोजिरहेको छ। अमेरिकी परम्परागत साझेदार र इजरायलबाट अमेरिकी स्वार्थ व्यापक रूपमा अरब राष्ट्रहरूमा सर्दै गएको छ।